नमस्कार, म आनन्द नेपाल। आज म अर्को पौराणिक कथा प्रस्तुत गर्दैछु, मातृ हत्या। यो कथा बद्रीनाथ भट्टराईले लेखेको पुस्तक पौराणिक कहानीबाट साभार गरिएको हो। एक आफूलाई पोलेर डाहा भइरहेको बखत उसमाथि झमक्क साँझ पर्न लाग्दा पनि रेणुका नआइपुगेको देखेर जमदग्नीको मनमा किसिम किसिमको भाव उब्जियो। मध्याह्नमा नुहाउन भनेर गएकी स्वास्नी अहिलेसम्म आउँदिन, कहाँसम्म कि बदमास्नी भनेर एक मन झनक्क झन्किए। वनको एकान्तको बाटो एक्लै गएकी हुँदा बाघ भालुले लुचेछ कि भन्ने शङ्का पनि उनले गरे। कहिले पनि यस्तो गर्दिनथे, आज के पर्यो त भनी उनी घोरिएर बसे। आश्रम नेर आइपुगेपछि आँगनभन्दा पश्चिमपट्टिको पिपलको रुखमुनि चौतारोमा धुम्मिएर बाघको छालामा बसेका, अगाडि कमाण्डलु राखेका जमदग्नीलाई देख्न साथ रेणुका थरहरी भइन्। पहेँला घाम टल्किरहेका उनका जटालाई रेणुकाले सिंहको जगर जस्तै देखिन्। तिनै मुजामा विभूत लगाउँदा पनि निधारमा गाँठो परेको देख्न साथ आगो बल्ने सूचना रेणुकाले पाइन्। आकाशे आँखाले आफूलाई हेरेका छन् कि छैनन् भन्ने निदो भने उनले पाइनन्। बरु जमदग्नीका घाँटीमा रुद्राक्ष मालामा उनलाई सर्पको भान भयो अनि त्यतातिर आँखा लगाउनै सकिनन्। उसै त प्रचण्ड जमदग्नी, उसमाथि आज मेरो पनि निकै ठुलो अपराध छ भन्ने उनको मनमा लाग्यो। दिसा पिसाब गरेपछि ननुहाई श्राद्धको अन्न पकाउन नभएकोले झट्ट नुहाएर आउँछु र श्राद्धको सबै सरदाम तयार पार्छु भनी म नदीतिर गएकी थिएँ। सके अहिलेसम्म श्राद्ध गरेकै होइन होला, अब के गर्ने, बडो फसाद पर्यो भनेर लगलगी खुट्टा कमाउँदै बिरालाका चालले रेणुका आइन्। पसिनाले तर भएको उनको मुख ज्यादै निनाउरो थियो। सकी नसकी घैँटोमा पानी बोकेर उनले ल्याएकी थिइन्। अलि नजिकै पुग्नासाथ साहिला छोरा विश्वावसुले दगुर्दै आएर भने, आज के गर्नुभएको आमा तपाईँले? यस्तो पनि कहीँ गर्नुहुन्छ? कहाँ जानुभयो तपाईँ? हेर्नुहोस्, हामीहरू फूल मह तिल लिन भनी गएका थियौँ। ब्राह्मण भोजनका निम्ति काल साग पकाउन लाग्दा पिताजीले तेल तातेको भाँडो चुलोमा नै राखेर ओहिरन लाग्नु भएछ। अनि त एकदम ज्वाला छुटेर आएछ, ऊ खरको छानो त भुसुक्क। लौ त्यो त भोलि बनाउला नै। पिताजीको दाहिने हात डढेर पो फसाद पार्यो। फोका उठेर जल जलाउँदो भइरहेछ। रेणुकाको मुटुले झन्डै ठाउँ छोडेको थियो। बल्ल तल्ल उनी आकाश छल्याङ्ग देखिने पर्णशालामा पुगिन्। गग्रेटोमा घैँटो राखेर दैलोमा रेणुका आइपुग्न साथ जेठा छोरा रुमणवानले ऊ आमा आइपुग्नुभयो भने। एकछिनसम्म खुबसँग मुख निहारेर राता राता आँखा पारी आश्रम थर्काउँदै जमदग्नीले भने, यो कुन चाला हो? कहाँ गइस? के आज श्राद्ध भन्ने तँलाई थाहा थिएन? यसरी बेर लगाउनुको कारण के? दाहिने खुट्टाको औँलाले भुइँ कोर्दै रेणुकाले जवाफ नदिएकी देखेर जमदग्नीको बाघ झटाई फेरि सुरु भयो। हेर न, गजक्क परिरहेकी। श्राद्धको सरदाम त तयार पारेर जानुपर्छ कि? निम्त्याएका आत्रेयलाई समेत भोजन गराउन पाइएन। केही सिप नलागी भर्खर उनी भोकै गए। बदमास कहीँ कि, नुहाएर मात्र आएकी भए यस्तो बेर कहीँ लाग्छ? किन बेर लाइस? चाँडो भन्। कपाल कन्याउँदै सानो स्वरमा रेणुकाले भनिन्, एकपल्ट नुहाएर फर्किसकेको थिएँ। बीच बाटोमा उडिरहेको कागले आफ्नो बिस्टा मेरो घाँटीमा नै पार्यो अनि फेरि सर्पले बाटो काटिदियो। त्यसपछि गङ्गामा नुहाएर आउँदा बेर भयो। जमदग्नीले भने, सातचोटि ओहोरदोहोर गर्ने बेला भइसक्यो। म त्यहाँसम्मको अन्धो छैन। मैले तेरो एक एक कुरा थाहा पाइसकेको छु। जस्ताको तस्तै भन्। रेणुकाले भनिन्, अरू कुरा केही होइन, राजा चित्ररथ जल क्रीडा गर्न लागेका रहेछन्। दम्पतिको जल विहारमा किन विघ्न पारिदिउँ भन्दा एकछिन बेर भयो। जमदग्नीले भने, यसरी कुरा छुट्याएर मलाई छकाउन पाइँदैन। भए भरको कुरा भन्। रेणुकाले भनिन्, म यताबाट जाँदा राजा र रानी छापाछ्याप गरेर चलिरहेका रहेछन्। लोग्ने स्वास्नी जिस्किरहेको ठाउँमा जानु छैन भनी एउटा तीरका रुखले छेकिएर बसे। पछि गहिरोतिर नजाउँ भनी रानीले राजाको हात तानिन्। के हुन्छ लाची कहीँ कि हिँड भनेर राजाले रानीको गाला समाते। छी के गरेको भनेर अलि पर सर्न लाग्दा रानीलाई सिंगे माछासँग ठक्कर लागेछ। अनि त आत्तिँदै लौ न महाराजा भनेर रानीले राजालाई अङ्गालो हालिन्। राजाले पनि रानीलाई अङ्गालो हाले। त्यो चाल देख्दा आङ जुरुङ्ग भयो अनि मैले हेर्न सकिनँ। जमदग्नीले भने, अँ त्यसपछि के भयो? रेणुकाले भनिन्, एकछिनपछि हातेमालो गरेर राजा र रानी तीरमा उत्रे। राजाले रानीको आङ पुसिदिए, रानीले चाहिँ राजाको।
यसै गरी राजाले रानीलाई लुगा गहना लगाइदिए, रानीले चाहिँ राजालाई। रानीलाई सिकार्न लाग्दा तिम्रा गालामा यो के दाग खै खै भनेर राजाले आफ्नो मुख रानीको गालानेर लगे। रानीले चाहिँ नाइ नाइ भनेर मन्टो हल्लाइन् अनि म थचक्क भइमा बसेँ। केही बेरपछि यसो हेर्दा पो राजा र रानी दुवै रहेनछन् अनि बल्ल तल्ल नुहाएर आए। जमदग्नीले सोधे, राजालाई देखेर तेरो मन बिग्रेछ, ल होइन भन्। रेणुकाले भनिन्, तपाई जस्ता योगीलाई ढाँटेर के लाभ? सुन्नुहोस्, हिसी परेको त्यो गोरो मुख, ठुल्ठुला आँखा, दिव्य कुण्डल लगाएका लामा लामा कान, मुगा जस्तो ती ओठ, घोडासम्म पुग्ने सफा हात, कमल जस्ता फुलेका दुई पाउ, त्यो राजसी पोसाक, त्यो दिव्य शिरपेच, ती मणिमय अरू गहना देखेर कुन स्त्रीको मन नबिग्रला? अरू त के, तपाई नै स्त्री हुनुभएको भए पनि मन थाम्न सक्नुहुन्न थियो। बेस्य कहीँ कि भनेर जेठा छोरा रुवाण्डनतिर फर्केर जमदग्नीले भने, ए जेठा, कुरा सुनिहालिस्, के हेरिरहन्छस्? यस्तै बेस्या आमाको मुख हेर्नुभन्दा त बरु दुई टुक्रा पारिदिनु धेरै बेस। जुन हृदयले व्यभिचार गर्यो त्यही छुरी रोपिदे। म त यस्ती व्यभिचारिणी स्त्रीको मुख हेर्न सक्दिनँ। अलि गम्भीर भएर रुवाण्डनले भने, पिताजी के कुरा गर्नुभएको यो? तातो रिसले आफैलाई पोल्छ। राम्ररी कुरै नबुझी म त आफ्नी जमनबनीलाई मार्न सक्दिनँ। यदि मार्ने नै इच्छा छ भने आफै छुरी चलाउनुहोस्। माइला साइला काइला छोराले पनि जेठाकै जस्तो जवाफ दिएपछि त जमदग्नी आगो भइहाले। अनि हातमा कमण्डलुको जल लिएर भने, म जस्तो बाबुको आदर नगर्ने तिमीहरू जस्ता छोरालाई चाँडै नै ठूलो दुःख परोस्। बाबुको वाक्य टुङ्गिँदा नटुङ्गिँदैमा कान्छा छोरा परशुराम आइपुगे। दाजुहरूलाई बाबुले यस्तो कडा वाक्य भनेको सुनेर परशुराम झसङ्ग भए। दाजुहरूले त्यस्तो उपद्रो के गरेछन्? यस्तो क्रूर वचन त पिताजीको मुखबाट कहिले पनि निस्किएको थिएन। आज के भयो? श्राद्धकाल सिद्धिसकेपछि गैँडाको के काम भनेर मदेखि पनि पिताजी रिसाउने हुन् कि? यिनीहरूलाई खुसी तुल्याउँ भनी यत्रो खाल्डो खनेर त्यसभित्र यो गैँडालाई पारी यो बन्चरोले थिलो थिलो पार्नै लाग्दा अपराह्न भइहाल्यो। मरेपछि पिण्ड पानी दिएर तृप्त गराउन खोज्नुभन्दा जिउँदै छँदा पितृलाई प्रसन्न पार्नु धेरै बेस हो भन्ने सम्झी यो कष्ट गरेको हुँ। अहिलेसम्म एक घुटको पानी पनि खाएको छैन इत्यादि कुरा खेलाउँदै गैँडा दायाँपट्टि चौतारामा बिसाएर उनले बाबुलाई साष्टाङ्ग प्रणाम गरे। भर्खर जुङ्गाको रेकी बसेको जुल्फीवाल लामा लामा कान भएका अग्ला लाल गाले ढोकाका फग्लेटो जस्तो छातीमा उत्साह, वीरता र तपस्याका चिन्ह जस्तो तीन डोरे जनै लगाएका सेतो धोती कसेका छोरालाई देखेर जमदग्नीको आशा पलायो। त पनि कुन ड्याङको मुला होस् र, जा, मलाई छोरा स्वास्नी केही चाहिँदैन भनेर बाबु कड्किएपछि हात जोडेर परशुरामले भने, पिताजी, मेरो अर्को शरण कोही छैन। बाबु भने पनि गुरु भने पनि मेरो आँखा खुलाइदिने तपाई नै हो। अरू जस्तो चान्चुने बाबु तपाई हुनुहुन्न। यत्रा तपस्वी तथा योगीराज बाबुबाट जन्म पाउनु मेरो ठूलो भाग्य हो। योग शक्तिको प्रभाव खालि मुखले बयान गरेर केही फाइदा छैन। तपाईले आँट्नुभयो भने असम्भव कुरा के छ र? एउटा तपाईलाई खुसी तुल्याउन सके भने ब्रह्मा, विष्णु, महेश्वर सबै देवता प्रसन्न हुन्छन् भन्ने मलाई निश्चय छ। त्यसैले जसरी भए पनि तपाईको आज्ञा पालन गर्छु। जमदग्नीले सोधे, गर्छस् त? परशुरामले भने, पक्का गर्छु। जमदग्नीले फेरि सोधे, पक्का गर्छस् त? परशुरामले फेरि पक्का गर्छु भनेर बाचा गरे। अनि जमदग्नीले सोधे, गरिनस् भने नि? परशुरामले भने, यही बन्चरोले मेरो टाउकोमा हान्नु। जमदग्नीले भने, यही बन्चरोले कि तेरी आमालाई मार कि त मलाई। परशुराम रनउल्ल परे। यो बोल्ने यो गर्ने भन्ने उनले मनले केही निदो गरिसकेका थिएनन्। त्यही समयमा दैलो नेर उभिएकी रेणुकाले भनिन्, बुझिस कान्छा, त कस्तो लठेब्रो, त्यसरी पनि तीन बाचा बाँच्नुहुन्छ? बाबुले भने भन्दैमा जे पनि कहीँ गर्नुहोला। हो, बाबुआमाले भनेको मान्नु बेस हो। रिसले बौलाएको बाबुको कुरामा लागेर त जस्तो लाठे मनुष्यले मातृहत्या गर्न कहीँ हतियार उठाउन ठिक पर्ला? बरु सक्छस् भने बाबुलाई सम्हाल। हेर, म पनि महाराज प्रसेनजितकी छोरी पो हुँ। उहिले तेरा बाबु खास आफै मलाई माग्न जानुभएको थियो। अनि त्यस बखत के गर्ने भनी बुवाले मुवालाई र मलाई सोधिबक्स्यो। यस्ती सुकुमारी तथा सुन्दरी छोरीलाई त्यो छाप्रोको बुहार्तन कटाउनु हुन्न भनेर मुवाले आज्ञा हुँदाहुँदै पनि भइगयो ऋषिलाई विमुख नफर्काई बक्सियोस् भनेर मैले बुवालाई बिन्ती गरेँ। दरबारको त्यत्रो सुख त्यागेर तेरो बाबुको पछि म पैदल हिँडेर आएँ। आएका दिनदेखि नै मैले जुठो चुलो गरेँ, भाँडा माझेँ, पानी ल्याएँ, कति भनौँ यावत काम गरेँ।
बिहान 5 घडी रात बाँकीदेखि रातको 10 घडी बितुन्जेलसम्म एक पला पनि त्यसै बसिन। खालि तेरो बाबुको टहल गरेर बिताएँ। खालि तिमीहरू पाउँदा 10 दिन मैले काम गरिन, नत्र जोतिए कि जोतिए छु। सुत्केरी हुँदाको गोला मलाई नै थाहा छ। कर्दम ऋषिबाट देवभूतिले पाए जस्तै सुख म पनि पाउला कि भन्ने ठुलो आश थियो। खै तेरो बाबुको योग शक्तिले के नेठर्यो? यो आश्रमभित्र पसेदेखि सुख भने कुन चराको नाम हो मलाई थाहा भएन। त्यसरी मरेर आफ्नो सेवा गरेको देखेपछि अरू सुख दिन नसके पनि क्या बात, खुब गरिस्, तेरो जय होस् त भन्नुपर्छ कि? अह छैन। खालि झर्केको र फन्केको सिवाय मैले केही सुनिन, केही देखिन। मैले दुःख भोगेको त तैँले पनि देखेकै छस्। बुझिस् कान्छा, तँलाई फस्लाङ फुस्लुङ पार्न खोज्छे। कहाँसम्म कि धुर्त। तेरी आमालाई अध्यात्मका सुखमय शिखरमा पुर्याउला भन्ठानेको थिएँ, तर यस्तालाई कसरी? हेर, आज चित्ररथ राजालाई देखेर मोह भइछ, उसको मुखैले सबै कुरा बताउँछे भनेर परशुरामलाई भनी जुरुक्क उठेर राता राता आँखा लगाई दारा किर्दै रेणुकातिर फर्केर जमदग्नीले भने, कति कुरा जाने कि, कहाँसम्म कि बेसे, आज गरेको कुरा किन भन्नस् नि? बुझिस्, जन्मदेखि दुध दही खुवाएर जिउ पोसे पनि अन्त्यमा एक दिन विष खाइदियो भने अघि पोसेको सबै व्यर्थ हुन्छ। हो, त्यसै गरी तैँले आजसम्म गरेको तेरो सेवा आजको अत्याचारबाट सोहा पारिस्। अब तँ जस्ती दुष्टको मुख म हेर्दिन। आँसु पुस्दै अलि स्वर बढाएर रेणुकाले भनिन्, कस्तो कुरा? तिल जत्रो अपराधलाई पहाड बनाउन के लाज लाग्दैन? स्वास्नीलाई जे मन लाग्यो त्यही गर्नु भन्ने शास्त्रमा लेखिएको छ र? यसको बल छैन, बुद्धि छैन, अनि यसले के गर्न सक्छ र भनेर तपाईले हेप्नु भएको होला, तर बुवाले मलाई राम्ररी शिक्षा दिनुभएको छ। लोग्ने यो हो, स्वास्नी यो हो भनेर उनीहरूका परस्परको सम्बन्ध यस्तो हुनुपर्छ भन्ने मलाई थाहा छ। बरु स्वास्नी यो हो, उसँग यस्तो व्यवहार गर्नुपर्छ भनेर तपाईलाई थाहा रहेनछ। बुझ्नुभयो? यज्ञका पशुलाई जस्तै स्वास्नीलाई जे गरे पनि हुन्छ भनेर नसम्झनुहोस्। म त मानिस हुँ, उसमाथि क्षेत्रीयको छोरी। मैले पनि हतियार चलाउन जानेकी छु। राजकुमारले मात्र होइन, राजकुमारीले पनि शस्त्र विद्या सिक्नुपर्छ भनेर बुवाले हरेक हतियार चलाउन मलाई सिकाइबक्सेको छ। यो कान्छालाई यो धनुर्विद्यातिर प्रवृत्त गराउने पनि म नै हुँ। तपाईलाई त के पत्तो छ र? तपाईलाई न काम विद्याको रस थाहा छ, न अर्थविद्याको। थरथर काम्दै परशुरामले भने, स्त्री जाति भएर बढ्ता नबोल्नुहोस्। आफ्ना पतिदेवसँग पनि यसरी मुख लाग्ने? कहिलेकाहीँ मन कसको बिग्रिँदैन? छोरी सरस्वतीलाई देखेर ब्रह्माजी मुग्ध हुनुभयो। खै ब्रह्माजीलाई कसैले केही गर्यो? मानसिक अपराधमा शारीरिक दण्ड भनी रेणुकाले पिर्लिक्क आँखा पल्टाएर परशुरामलाई हेरिन्। जो चोर उसैको डाँको ठुलो भनेको यही हो कान्छा। त के हेरिरहन्छस्? म त अबदेखि तेरी आमाको मुख हेर्दिन। तँलाई आमाको माया लाग्छ भने भइगयो, मलाई मार। यदि त्यसो पनि गर्दैनस् भने म आफै देह त्याग गरिदिन्छु भनी थचक्क बसेर जमदग्नीले पद्मासन बाँधे। बाबुले नाभिस्थानदेखि प्राण माथि माथि खिच्दै ल्याएको देखेर तपाई देहत्याग नगर्नुहोस्, म तपाईँको आज्ञा मुताबिक चल्छु भनेर चिच्याएर परशुरामले बन्चरो उठाए, तर उनको सारा अङ्ग लगलगी काम्न थाल्यो। यो थियो पौराणिक कथा मातृहत्या। परशुरामले आफ्नी आमालाई मार्न आँटेको यो कथा मैले यसअघि पनि प्रस्तुत गरेको थिएँ। यसअघि मैले परशुराम जयन्तीको अवसर पारेर लेखेको कथा प्रस्तुत गर्दैछु। ऋषि परशुराम भृगु वंशका जमदग्नि र राजा प्रसेनजितकी छोरी रेणुकाका सन्तानका रूपमा जन्मेका थिए। क्षेत्रीय आमा र ब्राह्मण पिताबाट जन्मेका परशुरामको खास नाम राम मात्रै थियो। उनलाई विष्णुको एक अवतार पनि मानिन्छ। शिवको ठूलो भक्त रहेका रामलाई शिवले एक विशेष परशु अर्थात् वनस्वरूप प्रदान गरेका थिए। त्यही परशु उनले सधैँ बोकेर हिँड्ने भएको हुनाले परशु बोक्ने राम भन्दै उनको नाम परशुराम रहन गएको हो। परशुराम क्षेत्रीयहरूप्रति अति नै क्रोधित रहने गर्दथे र उनको क्रोधका कारण उनले क्षेत्रीयहरूलाई 21 पटकसम्म विनाश गरेका थिए भन्ने किंवदन्ती रहेको छ। खासमा क्षेत्रीयहरूले शासन गर्ने र शक्ति आफ्नो हातमा लिने भएको हुनाले उनीहरूको अहंकारपूर्ण दमनबाट विश्वलाई मुक्ति दिलाउनका लागि विष्णुका 10 अवतारहरूमध्ये परशुरामको रूपमा छैटौं अवतार भएको पनि मानिन्छ। अरू त अरू उनले आफ्नै आमाको पनि हत्या गरेका थिए। शुक्राचार्य, बृहस्पति, ब्रह्माजी र शिवजीबाट धनुर्विद्या सिकेका परशुरामले पछि द्रोणाचार्यलाई अस्त्र शस्त्र विद्या सिकाएका थिए। अब परशुरामको मातृवध कथा।
परशुरामकी माता रेणुका एक दिन कलश लिएर जल भर्नको लागि आश्रम नजिकै नदीमा गएकी थिइन्। त्यस नदीमा त्यस दिन गन्धर्व चित्ररथ अप्सराहरूका साथमा जल क्रीडा गरिरहेका थिए। गन्धर्व चित्ररथलाई देख्दा रेणुका अति नै मोहित भइन्। यसरी रेणुकाले जल ल्याउन निकै नै विलम्ब गरिन्। उता जमदग्नीको यज्ञको समय व्यतीत भयो। ढिलो गरेर आएकी रेणुकालाई देखेर अत्यन्त क्रोधित हुँदै जमदग्नीले जल ल्याउन ढिलो हुनुको कारण सोधे। रेणुका केही बोल्न सकिनन्। उनको यस्तो मानसिक स्थिति देखेर पति जमदग्नी रिसले आगो भए। उनले आफ्ना छोराहरूतर्फ फर्केर आदेश दिए, यस्ती व्यभिचारिणी स्त्री बाँच्न लायक छैन, ल यसको तुरुन्तै वध गर्दै आऊ। आफ्नै पिताले छोराहरूलाई उनीहरूको आफ्नै आमालाई वध गर्न आदेश दिएका थिए। त्यसैले सबैले के गरौँ र कसो गरौँ भनेर दुविधामा परेर हेरिरहे। यत्तिकैमा परशुराम अगाडि सरेर भने, पिताको आज्ञा शिरो पर्छ। कुनै पनि छोराहरूले अघि नसरेको बेलामा परशुराम अघि सरेको देखेर जमदग्नी खुसी भए। परशुरामले पितासँग सोधे, पिताश्री, हजुरको आज्ञा शिरो पर्छ, के म आफ्नै माताको वध गरौँ? अवश्य पुत्र भन्दै जमदग्नीले आज्ञा दिए लगत्तै परशुरामले निर्दयी तरिकाले आफ्नै बञ्चरोले आफ्नै आमा रेणुकाको घाँटी काटिदिए। यसरी कुनै प्रश्न नगरी आफ्नो आदेश लगत्तै परशुरामले आफ्नै आमाको वधसम्म गर्न सकेको देख्दा उनका पिता प्रसन्न भएर भने, तिम्रो यो भक्ति देखेर मेरो मन प्रसन्न भएको छ। भन परशुराम, तिमीलाई के वरदान चाहिन्छ? परशुरामले विनम्रतापूर्वक बिन्ती गरे, पिताश्री, मैले हजुरको वचन पूरा गरे, अब मलाई यी चारवटा वरदान दिनुहोस्। पहिलो, मेरी माता पुनर्जीवित होउन्। दोस्रो, उनलाई मरेको स्मृति नहोस्। तेस्रो, मेरा भाइहरू सबै चेतनायुक्त होउन्। र चौथो, म परम आयु हुँ। यसरी परशुरामले आफ्नी मरेकी आमालाई पुनर्जीवनको माग गरेर आफूले गरेको पापलाई उल्ट्याउने प्रयास गरे। पिता जमदग्नीले पनि आफ्नो योग शक्तिले रेणुकालाई जीवित गराए। रेणुकालाई आफू मरेको कुनै स्मृति पनि रहेन र परशुरामका भाइहरू पनि चेतनशील बने। यसरी परशुराम माता पिताका सच्चा भक्त थिए भनेर भनिन्छ। तर जति भक्त भए पनि उनले आफ्नै आमाप्रति अत्याचार र मातृवध गरेका थिए। त्यसैले त्यसको प्रायश्चित्त गर्नु नै थियो। मातृवधको प्रायश्चित्त गर्नका लागि परशुराम तीर्थाटन गए। परशुराम तीर्थाटन गएको बेलामा एक दिन जमदग्नीको आश्रममा शिकार खेल्दै हैहय क्षेत्री वंशका कार्तिकेय अर्जुन नाम गरेका एक राजा आफ्नो सेनासहित त्यहाँ आइपुगे। ऋषि जमदग्नीले पनि उनीहरूको राम्रो स्वागत सत्कार गरे। राजा कार्तिक वीर्यका सेनाको स्वागतको लागि चाहिने सबै सामानहरू आश्रममा पालिएकी एक गाईबाट प्राप्त भएको थियो। जमदग्नीको आश्रममा पालिएकी गाई थिइन् सुरभि। सुरभि कामधेनु गाईकी छोरी थिइन्। त्यसैले उनले जे कुरा मागे पनि त्यो कुरा प्रकट गरेर प्रदान गर्न सक्दथिन्। सुरभिको यस्तो चमत्कार देखेर राजा कार्तिक वीर्य निकै नै प्रभावित भए र उनलाई त्यस गाई प्राप्त गर्ने लोभ जाग्यो। त्यसैले उनले ऋषिबाट ती गाई प्राप्त गर्नको लागि ऋषिसँग मागे। तर जमदग्नीले आफ्नो जीवनयापन चलाइरहेकी ती गाई दिन नसक्ने कुरा बताए। यो कुरा सुनेर राजा कार्तवीर्य अर्जुन निकै नै क्रोधित भए र उनले आफ्नो सेनालाई लगाएर गाई लुटेर लग्न आदेश दिए। राजाको आज्ञा अनुसार सेनाले ऋषि जमदग्नीलाई बन्धक बनाएर गाई लुटेर लगे। त्यस बेलामा परशुराम आश्रममा थिएनन्। उनी मातृवधको प्रायश्चित गर्नको लागि तीर्थाटनमा निस्केका थिए। जब परशुराम आश्रममा फर्केर आए तब सबै कुरा थाहा पाएर परशुराम अति नै क्रोधित भए। परशुरामले आफ्नो परशु अर्थात् बञ्चरो बोकेर राजा कार्तिकवीर्यको राज्यमा गएर राजालाई ललकारे। राजा कार्तिकवीर्यका हजारवटा हातहरू थिए। परशुरामले राजा कार्तवीर्यसँग युद्ध गरे र उनका सबै हजारवटा हातहरूलाई काटेर दुईवटा हात मात्रै बाँकी राखे। अनि उनले भने, ल अब तँलाई मैले मानव बनाए, अबदेखि तैँले दानवता छोडेर मानवतामा परिणत हुनु भनेर गाई लिएर परशुराम आफ्नो आश्रममा फर्किए। त्यसपछि परशुराम फेरि तीर्थाटनमा गएको बेलामा राजा कार्तवीर्यका छोराहरू ऋषि जमदग्नीको आश्रममा आएर ऋषि जमदग्नीलाई मारेर उनको गाई फेरि लिएर गए। परशुराम आश्रममा फर्किएपछि उनकी आमा रेणुकाले सबै कुरा बताएर विलाप गर्न थालिन्। रेणुकाले छाती पिटेर रुन थालिन्। यो देखेर परशुरामलाई साह्रै रिस उठ्यो र जति पटक रेणुकाले आफ्नो छाती पिटेकी थिइन् त्यति नै पटक क्षेत्रीहरू सबैको विनाश गर्ने परशुरामले अठोट लिए। यसरी रुँदा रेणुकाले 21 पटकसम्म आफ्नो छाती पिटेकी रहेछन्।
अनि परशुरामले पनि 21 पटकसम्म पृथ्वीभरि घुमेर सबै क्षेत्रीहरूको विनाश गरे। त्यसपछि सबै क्षेत्रीय स्त्रीहरूले ब्राह्मणहरू मार्फत सन्तान उत्पादन गरेका थिए रे। यसैगरी परशुरामले पृथ्वीमा बढेको पापहरूलाई नष्ट गरेर नयाँ धर्मको स्थापना गरेका थिए। त्यसपछि परशुरामले त्रेतायुगमा भगवान रामसँग मिलन गरेका थिए। अनि त्यस बेलामा परशुरामको तेज रामले आफूमाथि लगेर परशुरामलाई एक सामान्य ऋषि बनाइदिएको प्रसंग रामायणमा उल्लेख भएको छ। बद्रीनाथ भट्टराईले लेखेको मातृहत्या र मैले लेखेको परशुराम जयन्तीको अवसरको कथा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।